नेपाली खेलकुदको सम्पूर्ण आरोह अवरोहको प्रत्यक्ष साक्षी, नेपाली खेलकुदको धरोहर, खेलाडी र खेलकर्मीहरूको आस्थाको केन्द्र यो हो दशरथ रंगशाला, नेपाली खेलकुदको मूल घर। झण्डै 7 दशकको यात्रामा दशरथ रंगशालाले थुप्रै इतिहास रचेको छ। सबै खेलाडीहरूको प्रेरणा बनेको दशरथ रंगशाला नेपाली फुटबलको भने पवित्र तीर्थ नै हो। तर अहिले आएर यो रंगशाला आफैमा थलिएको छ, बिरामी भएको छ। कारण विश्व फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसीले यसलाई अयोग्य घोषित गरिदिएका छन्। त्यसैले नेपालको राष्ट्रिय फुटबल टोलीले अहिले यो रंगशालामा आफ्नो आधिकारिक खेल खेल्न पाउँदैन। नेपालको होम म्याच नेपाल बाहिर खेल्नुपर्ने बाध्यता छ भने हामी होम ग्राउन्ड नभएको फुटबल राष्ट्र बनेका छौं। दशरथ रंगशालाको पछिल्लो अवस्थाबारे खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद भने बेखबर देखिन्छ।
रिसेन्ट के आयो भन्ने कुरा एन्फाले हामीलाई दिएको छैन। त्यसैले एन्फाले त्यसलाई पेश गर्ने क्रममा होला, किनभने एएफसी वा फिफासँग राष्ट्रिय खेलकुद परिषदले डाइरेक्ट सम्पर्क पनि गर्दैन, सम्बद्ध पनि होइन। त्यसलाई सम्बद्ध भएको निकायले के के कुराहरू का चाहिँ सन्दर्भमा कहिले कहिले ती निकायहरूसँग छलफल गर्ने, ती निकायहरूले पनि अन्तिम क्षणमा दिने हो कि त्यसको तयारीका निमित्त कम्तीमा अपुग भएका कुराहरूलाई परिपूर्ति गर्ने समयसहित राखेर दिने हो कि यो त प्रतियोगिता हुनुभन्दा एक हप्ता अगाडि, 10 दिन अगाडि सार्वजनिक हुने, त्योभन्दा अगाडि सबैजना मौन हुने किन भइराखेको छ एन्फा एएफसी, मलाई थाहा छैन।
एएफसीले उठाएका सवालहरू खासै ठूला छैनन्। रंगशालाको फ्लडलाइटको अवस्था ठिक नभएको, मैदान काम चलाउ मात्रै भएको, पानीको निकासको अवस्था दयनीय रहेको, खेलाडी, टिम अफिसियल, भिआइपी, मिडिया लगायतका सरोकारवाला छिर्ने र निस्कने ढोकाहरू एउटै मात्र रहँदा सुरक्षा खतरा बढेको, दर्शक बस्ने पारापिटका सिटहरूमा मार्किङ नभएको जस्ता अत्यन्तै सामान्य विषयमा एएफसीले सुधार खोजेको छ। तर गरिदिने कसले? रंगशाला राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा छ। खेलहरू अखिल नेपाल फुटबल संघ एन्फा, एथलेटिक्स संघ लगायतका राष्ट्रिय संघहरूले गराउँछन्। मापदण्डको निगरानी र सुपरिवेक्षण अन्तर्राष्ट्रिय निकायले गर्दछ। हो, समस्या यही छ।
एन्फा आफैसँग पनि फिफा एएफसीको सर्टेन बजेटरी हुन्छ क्यारे यो पूर्वाधारको, त्यसमा उहाँहरूले आफैले पनि कतिपय काम गरिराख्नु भएको छ, कतिपय काम उहाँहरूले हामीलाई अनुरोध गर्ने हो। हामीलाई अनुरोध भइआएको कामहरू हामीले हाम्रो बजेटको स्रोतको आधारमा हामीले सपोर्ट गरिराखेकै छौँ। अब अहिले पछिल्लो नयाँ के आयो भन्ने विषयमा पनि उहाँहरूले आउन साथ हामी त्यसलाई परिपूर्ति गर्नेछौँ। तर दीर्घकालीन हिसाबले नेपाललाई ठुलो फुटबल रङ्गशाला, नयाँ रङ्गशाला आवश्यक छ, त्यसको प्रक्रियामा समेत हामी अगाडि बढिसकेका छौँ।
हुन त एन्फा एउटा आफै गतिलो रंगशाला बनाउनु पर्ने हैसियतमा हुनुपर्ने हो। त्यसतर्फ उसले इमान्दार प्रयास गरेको देखिँदैन। अर्कोतर्फ सम्पूर्ण खेलकुदको बजेट बनाउने र चलाउने निकाय खेलकुद परिषदलाई पनि यसमा चासो छैन। दशरथ रंगशालाले आफ्नो हैसियत गुमाउँदा समग्र खेलाडी र खेलप्रेमी नेपाली दर्शकहरू मारमा परेका छन्। होम म्याच पनि अर्काको मैदानमा खेल्नु पर्दा खेलाडीहरू मनोवैज्ञानिक दबाव झेल्न बाध्य छन्।
घरेलु मैदानमा खेलेका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अधिकांश प्रतियोगिताहरूमा सफलता हासिल गरिरहेका छौँ। पछिल्लो समयको लेटेस्टै हेर्नुहुन्छ भने पनि साग 2019 पनि हामीले स्वर्ण पदक घरेलु मैदानमै जितेका थियौँ होइन। र यो कारणले गर्दाखेरि खेलाडीहरूको हौसला हो, घरेलु मैदानमा खेल्दै गर्दाखेरि दर्शकको उपस्थिति शक्ति हो। र यो चाहिँ यो अवस्थामा खेल्न नपाउँदा चाहिँ कहीँ कतै खेलाडीहरूको अब एक किसिमको मोटिभेसनमा पनि असर पर्छ कि भन्ने चाहिँ प्रमाणित रूपमा देखिएका कुराहरू पनि छन्।
2023 नोभेम्बर 17मा यमन विरुद्धको खेल यता दशरथ रंगशालामा फिफा र एएफसीको कुनै पनि पुरुष प्रतियोगिता भएको छैन। यही बीचमा बंगलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल पनि यो रंगशालामा भइसकेको छ। यसले एएफसीकै पनि दोहोरो चरित्र देखाउँछ। आगामी एसियन कप छनौट अन्तर्गत नेपालले अक्टोबर 14मा भियतनाम र नोभेम्बर 18मा मलेसियासँग खेल्नुपर्ने होम म्याच यो मैदानमा नहुने पक्का भइसकेको छ। आजैबाट यो रंगशालाको स्तर वृद्धिमा लाग्ने हो भने अर्को वर्ष मार्च 31मा हुने लाओस विरुद्धको खेल नेपाली खेलाडीहरूले आफ्नै मैदानमा आफ्नै समर्थकहरूमाझ खेल्न पाउँथे कि? इमेज समाचारका लागि निरञ्जन अधिकारीको रिपोर्ट।